आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ रिकार्डोको लगान सिद्धान्त र रिकार्डोको लगान सिद्धान्तका आलोचनाको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनि इक्जामको हिसाबले हेर्ने हो भने चाहिँ 5 अङ्क र 8 अङ्कमा चाहिँ एकदमै धेरै प्रश्न सोधिराखेको पाइन्छ रिकार्डोको लगान सिद्धान्त र यसको आलोचनाको बारेमा। सो तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने चाहिँ सजिलै बुझ्न पनि सक्नुहुन्छ। त्यसका साथसाथै 5 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ, 8 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ, यदि इक्जाममा सोध्यो भने कसरी लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ त्यसको बारेमा पनि हामी भिडियोको अन्त्यमा चाहिँ छलफल गर्नेछौँ है। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा जस्तै हामीले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 को सबै विषयवस्तुहरू छलफल गरेर यही युट्युब च्यानलमा भिडियो अपलोड गरिदिइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक यही च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले रिकार्डोको लगान सिद्धान्त अथवा रिकार्डियन थ्योरी अफ रेन्टको बारेमा बुझ्छौँ। त्यसपछि रिकार्डोको लगान सिद्धान्तका आलोचना अथवा criticism of Ricardian theory of रेन्टको बारेमा चाहिँ बुझ्नेछौँ है। सुरुमा चाहिँ रिकार्डोको लगान सिद्धान्त अथवा रिकार्डियन थ्योरी अफ रेन्टको बारेमा चाहिँ बुझौँ। जस्तै हामीले इक्जाममा चाहिँ रिकार्डोको लगान सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ प्रश्न सोध्यो भने चाहिँ सुरुमा यो सिद्धान्तको चाहिँ केही इतिहासको अथवा हिस्ट्रीको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ छलफल गरौँ है। अर्थशास्त्री डेभिड रिकार्डोद्वारा प्रतिपादित लगानको सिद्धान्तलाई उनकै नामको आधारमा नामकरण गरी रिकार्डोको लगान सिद्धान्त भनिएको। अब रिकार्डोको लगान सिद्धान्त कसरी भनिएको रहेछ भने चाहिँ एउटा अर्थशास्त्री अथवा इकोनोमिस्ट हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ डेभिड रिकार्डो थियो। उहाँको नामको आधारमा चाहिँ यो सिद्धान्तलाई चाहिँ नामकरण गरी चाहिँ रिकार्डोको लगान सिद्धान्त चाहिँ भनिएको रहेछ है। रिकार्डोको लगान सिद्धान्त चाहिँ उहाँले चाहिँ प्रतिपादित अथवा उहाँले चाहिँ स्थापना चाहिँ गर्नुभएको थियो है। उनले सन् 1817 प्रकाशित आफ्नो पुस्तक राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त अथवा principle of political economy and ट्याक्सेसनमा यो सिद्धान्त प्रतिपादन गरेका थिए है। रिकार्डोले चाहिँ सन् 1817 चाहिँ एउटा बुक प्रकाशित गरेका थिए। त्यो बुक अथवा त्यो पुस्तकको नाम चाहिँ राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त भन्ने पुस्तक रहेको थियो। त्यो पुस्तकमा चाहिँ उनले चाहिँ यो रिकार्डोको लगान सिद्धान्तलाई चाहिँ प्रतिपादन अथवा स्थापना चाहिँ गरेका थिए है। यो कुरा तपाईँले बुझ्नु पर्यो। रिकार्डो प्रसिद्ध शास्त्रीय अर्थशास्त्री भएकाले उनको लगान सिद्धान्तलाई लगानको शास्त्रीय सिद्धान्त अथवा क्लासिकल थ्योरी अफ रेन्ट पनि भनिन्छ है। रिकार्डो चाहिँ प्रसिद्ध शास्त्रीय अर्थशास्त्री भएकाले चाहिँ उनको लगान सिद्धान्तलाई चाहिँ लगानको शास्त्रीय सिद्धान्त पनि भनिने रहेछ। जस्तो इक्जाममा चाहिँ तपाईँले चाहिँ रिकार्डोको लगान सिद्धान्त नभनेर चाहिँ लगानको शास्त्रीय सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेपछि चाहिँ एउटै प्रश्न सोधेको भने चाहिँ त्यति बेला तपाईँले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब सुरुमा त हामीले इतिहासको बारेमा थोरै लेखिसक्यो होइन। अब त्यसपछि चाहिँ रिकार्डोको अनुसार चाहिँ लगान अथवा रेन्ट भनेको के हो त्यसको बारेमा पनि थोरै कुरा चाहिँ बुझिहालौँ। सुरुमा त मैले रिकार्डोको अनुसार लगान अथवा रेन्ट भनेको के हो त्यसको बारेमा बुझाउनु भन्दा अगाडि चाहिँ तपाईँले एउटा केही कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ तपाईँले के बुझ्नुपर्छ भने चाहिँ तपाईँले रिकार्डोको लगान सिद्धान्त बुझ्न लाग्नु भएको छ भने चाहिँ जस्तै अब हाम्रो रियल लाइफमा वास्तविक जीवनमा चाहिँ भाडा अथवा लगान चाहिँ हाम्रो कुनै एउटा मेसिन भाडामा दिनुहुन्छ, तपाईँले त्यहाँबाट नि रेन्ट अथवा लगान प्राप्त गर्न सक्नुहुन्छ। कुनै सटर भाडामा दिनुहुन्छ, त्यहाँबाट पनि लगान प्राप्त गर्न सक्नुहुन्छ। तर यो सिद्धान्त अनुसार चाहिँ तपाईँले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ भने चाहिँ भाडा चाहिँ वास्तविक भूमि अथवा ल्यान्डबाट मात्रै प्राप्त हुन्छ, लगान चाहिँ ल्यान्डबाट अथवा भूमिबाट मात्रै प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अरू कुरा चाहिँ तपाईँले सब भुल्नु पर्यो है। यो सिद्धान्त बुझ्दा चाहिँ म फेरि पनि रिपिट गर्न चाहन्छु, रेन्ट चाहिँ केबाट प्राप्त हुन्छ, ल्यान्डबाट मात्र प्राप्त हुन्छ चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो। अनि यहाँ चाहिँ रिकार्डोले चाहिँ त्यही सिद्धान्तलाई चाहिँ व्याख्या गर्न खोजेका छन् है। अब चाहिँ हामी बुझिहालौँ रिकार्डोको अनुसार चाहिँ लगान भनेको के त्यसको बारेमा चाहिँ बुझिहालौँ है। उनका अनुसार लगान भनेको भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाश शक्ति प्रयोग गरे बापत भूमिपतिलाई भुक्तान गरिन्छ। अब सामान्य रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ रिकार्डोको अनुसार चाहिँ लगान भनेको चाहिँ भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाश शक्ति भने चाहिँ कस्तो, भूमिको चाहिँ मौलिक र अविनाश शक्ति भने चाहिँ कहिले पनि विनाश नहुने शक्ति प्रयोग गरे बापत चाहिँ भूमिपतिले चाहिँ भुक्तान गरिन्छ भने चाहिँ त्यसलाई नै लगान भन्छन् है। यहाँ चाहिँ सामान्य रूपमा चाहिँ कसैले चाहिँ जग्गा अथवा भूमि चाहिँ भाडामा लिएको छ, त्यो जग्गा भाडामा लिएको बापत चाहिँ भूमिपतिले, जसले चाहिँ जग्गा चाहिँ भाडामा लिएको हुन्छ नि त्यो व्यक्तिले चाहिँ भूमिपति जसको चाहिँ जग्गा हुन्छ नि त्यसले चाहिँ भुक्तान गर्छ भने चाहिँ त्यसले नै लगान भन्ने चाहिँ तपाईँले सामान्य रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि यो सिद्धान्त अनुसार चाहिँ लगान चाहिँ केबाट मात्र प्राप्त हुन्छ, भूमि अथवा ल्यान्डबाट मात्र प्राप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि तपाईँ यदि नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ जुन चाहिँ मैले इङ्ग्लिसबाट लेखेको छु नि यो कुरा चाहिँ तपाईँले इक्जाममा चाहिँ लेखिराख्नुपर्छ भन्ने चाहिँ छैन है, मैले चाहिँ हल्का प्रेजेन्ट गरेको मात्रै हो, त्यो कुरा तपाईँले बुझिसक्नु भएन। सुरुमा त अब हामीले इतिहासको बारेमा लेखिसक्यौँ, त्यसपछि हामीले अब लगान भन्ने के हो रिकार्डोको अनुसार त्यो कुरा पनि बुझिसक्यौँ। अब त्यसपछि हामीले मान्यताहरू अथवा एजम्सनहरूको बारेमा चाहिँ बुझ्नुपर्छ है। अब मान्यताहरू चाहिँ भनेको चाहिँ के हो भने चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ है, यो कुराहरू भएपछि मात्र यो सिद्धान्त चाहिँ हुन्छ भन्ने चाहिँ मान्यता भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। रिकार्डोको लगान सिद्धान्त निम्नलिखित मान्यतामा आधारित छ है। अब रिकार्डोको जुन लगान सिद्धान्त चाहिँ यो मान्यतामा चाहिँ आधारित छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। नम्बर 1 मा रहेको छ लगान भूमिबाट मात्र प्राप्त हुन्छ है। मैले अगाडि पनि त्यत्रो बेर छलफल गरिसकेँ, लगान चाहिँ यहाँ चाहिँ तपाईँको रेन्ट चाहिँ केबाट मात्र प्राप्त हुने भयो, भूमि अथवा ल्यान्डबाट मात्रै प्राप्त हुनु पर्यो है यो सिद्धान्त हुनको लागि है। नम्बर 2 मा रहेको छ भूमिको मौलिक र अविनाश शक्ति उर्वरा शक्ति हुन्छ। भूमिको चाहिँ मौलिक र अविनाश शक्ति चाहिँ अथवा नाश नहुने शक्ति चाहिँ हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। 3 मा चाहिँ भूमिको वैकल्पिक प्रयोग हुँदैन है। यो अनुसार चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ भूमिको चाहिँ वैकल्पिक अल्टरनेटिभ युज चाहिँ हुने भएन है। नम्बर 4 मा हेर्दा चाहिँ बजारमा पूर्ण प्रतिस्पर्धा विद्यमान हुन्छ। पूर्ण प्रतिस्पर्धा बजार अनि एकाधिकार बजार भन्ने के हो तपाईँले त्यसको बारेमा बुझिसक्नुभयो। अब यहाँ चाहिँ तपाईँले चाहिँ बजारमा चाहिँ पूर्ण प्रतिस्पर्धा चाहिँ हुनुपर्छ यो सिद्धान्त हुनको लागि भन्ने चाहिँ बुझ्नु होला है। नम्बर 5 मा चाहिँ रिकार्डोको लगान सिद्धान्त दीर्घकालीन मान्यतामा आधारित सिद्धान्त हो है। अब रिकार्डोको लगान सिद्धान्त चाहिँ दीर्घकालीन मान्यतामा चाहिँ आधारित सिद्धान्त हो के। यो सिद्धान्त हुनको लागि चाहिँ एकदमै छोटो समय चाहिँ हुनु भएन, अल्पकालीन समय चाहिँ हुनु भएन, दीर्घकालीन समय भयो भने चाहिँ यो सिद्धान्त चाहिँ बल्ल हुनेछ है। अब हामीले मान्यताहरूको बारेमा बुझिसक्यौँ। अब मान्यताहरूको बारेमा बुझिसकेपछि चाहिँ रिकार्डोले चाहिँ यो सिद्धान्तलाई व्याख्या गर्नको लागि चाहिँ उदाहरणसहित चाहिँ के व्याख्या गर्नुभएको छ त्यसको बारेमा पनि हामी थोरै बुझिहालौँ है। लगानको यस सिद्धान्तलाई वर्णन गर्न रिकार्डोले कुनै एउटा टापुमा समान आकार र क्षेत्रफल तर फरक फरक उर्वरा शक्ति भएका चार किसिमका जग्गाका टुक्राहरूको परिकल्पना गरेका छन्। यी जग्गाका टुक्राहरूले उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म क्रमशः ABCD गरी चार श्रेणीमा विभाजन गरेका छन् है। तपाईँले यहाँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ समग्र रूपमा चाहिँ रिकार्डोले चाहिँ यो सिद्धान्तलाई चाहिँ व्याख्या गर्नको लागि चाहिँ लगानको यो सिद्धान्तलाई व्याख्या गर्नको लागि चाहिँ कुनै एउटा टापुमा चाहिँ समान आकार र क्षेत्रफल, आकार र क्षेत्रफल चाहिँ एकै किसिमको भएको तर फरक फरक उर्वरा शक्ति, उर्वरा शक्ति भने उब्जनी हुने शक्ति अथवा उत्पादन हुने शक्ति चाहिँ फरक फरक भएका चाहिँ चार किसिमका जग्गाको टुक्राहरूको चाहिँ परिकल्पना चाहिँ गरेका छन्। यी जग्गाका टुक्राहरूलाई चाहिँ उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म भने चाहिँ कस्तो भने चाहिँ उच्च उत्पादन हुने शक्तिदेखि चाहिँ न्यून उत्पादन हुने शक्तिसम्म चाहिँ क्रमशः ABCD गरी चार श्रेणीमा विभाजन गरेका छन् अथवा चार श्रेणी अथवा चार किसिममा चाहिँ विभाजन गरेका रहेछन् है। फेरि पनि मैले तपाईँलाई रिपिट गर्न चाहे, रिकार्डोले चाहिँ समान आकार र क्षेत्रफल तर फरक फरक उत्पादन हुने शक्ति भएका चाहिँ चार किसिमका जग्गाको टुक्राहरूको चाहिँ परिकल्पना गरेका रहेछन्। यी जग्गाका टुक्राहरूले चाहिँ उनले चाहिँ उच्च उत्पादन हुने शक्तिदेखि चाहिँ न्यून उत्पादन हुने शक्तिसम्म चाहिँ क्रमशः ABCD गरी चाहिँ चार किसिममा चाहिँ विभाजन गरेका रहेछन्। अब जग्गाको नाम चाहिँ ABCD भने चाहिँ चार किसिममा चाहिँ उनले परिकल्पना गरेर चाहिँ विभाजन गरे है। यति पहिला तपाईँले बुझ्नुहोस् होइन। यो बुझिसकेपछि चाहिँ अर्थात् उर्वरा शक्तिका आधारमा A greater than B, B greater than C, C greater than D हुन्छ। अब उर्वरा शक्तिका आधारमा चाहिँ एमा चाहिँ बढी उत्पादन हुने रहेछ बी भन्दा, बीमा चाहिँ बढी उत्पादन हुने रहेछ सी भन्दा, सीमा चाहिँ बढी उत्पादन हुने रहेछ डी भन्दा। बुझ्नुभयो नि, यहाँ चाहिँ उर्वरा शक्तिका उत्पादन हुने शक्तिको आधारमा चाहिँ एमा चाहिँ बढी उत्पादन हुने भयो बी भन्दा, त्यसरी चाहिँ बीमा चाहिँ बढी उत्पादन हुने भयो सी भन्दा, सीमा चाहिँ बढी उत्पादन हुने भयो डी भन्दा। यो कुरा तपाईँले बुझ्नु पर्यो। मानिसहरूले सबैभन्दा पहिला सबैभन्दा उर्वर जग्गा अर्थात् ए श्रेणीको जग्गामा खेती गर्दछन् है। मानिसहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ सबैभन्दा बढी उत्पादन हुने जुन चाहिँ ए श्रेणीको जग्गा छ नि त्यसमा चाहिँ खेती गर्ने रहेछन् है। यहाँ चाहिँ चार किसिमको जग्गा भयो ABCD। एमा चाहिँ बढी उत्पादन हुन्छ बी भन्दा, बीमा बढी हुन्छ सी भन्दा, सीमा बढी हुन्छ डी भन्दा। सबभन्दा बढी उत्पादन हुने चाहिँ के भयो, ए भयो। त्यसैले मानिसहरूले चाहिँ सुरुमा चाहिँ ए श्रेणीको जग्गामा चाहिँ खेती चाहिँ गर्ने भए। यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा उब्जनीको माग बढी भएमा त्यस अवस्थामा मानिसहरू बी श्रेणीको जग्गामा खेती गर्न पुग्दछन् है। यदि ए श्रेणीको जग्गाको चाहिँ उब्जनीको पूर्ति अथवा सप्लाई भन्दा चाहिँ उब्जनीको माग अथवा डिमान्ड बढी भयो भने चाहिँ त्यस अवस्थामा चाहिँ मानिसहरू चाहिँ बी श्रेणीको जग्गामा चाहिँ खेती गर्न पुग्ने रहेछन्। बुझ्नुभयो नि तपाईँले? सिम्पल रूपमा चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने चाहिँ चारवटा किसिमको जग्गा थियो, एबिसिडी भन्ने। एमा बढी चाहिँ उत्पादन हुन्छ बी भन्दा, बीमा बढी उत्पादन हुन्छ सी भन्दा, सीमा बढी उत्पादन हुन्छ डी भन्दा। मानिसहरूले चाहिँ सबभन्दा सुरुमा चाहिँ एमा चाहिँ खेती गर्छन्। त्यहाँ एमा खेती गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ ए भन्ने जग्गामा चाहिँ त्यसको चाहिँ पूर्ति चाहिँ कम हुन्छ क्या, डिमान्डभन्दा पूर्ति कम हुन्छ। त्यति बेला चाहिँ मानिसहरू चाहिँ बी श्रेणीको जग्गामा चाहिँ सर्छन् है। त्यही भन्न खोजेको है, बुझ्नुभयो? यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा उब्जनीको माग बढी भएमा त्यस अवस्थामा मानिसहरू चाहिँ बी श्रेणीको जग्गामा चाहिँ खेती गर्न पुग्छन्। पुनः बिसी श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा माग बढी भएमा मानिसहरू डी श्रेणीको जग्गामा खेती गर्न थाल्छन् है। सुरुमा ए श्रेणीको जग्गामा खेती गर्ने भयो, त्यसपछि चाहिँ त्यहाँ चाहिँ पूर्ति भन्दा चाहिँ माग बढी भयो भने चाहिँ बी श्रेणीमा जाने भयो। त्यसरी चाहिँ बी र सी श्रेणीको जग्गामा चाहिँ उब्जनीको पूर्ति भन्दा चाहिँ माग बढी भएमा चाहिँ फेरि मानिसहरू चाहिँ डी श्रेणीको जग्गामा चाहिँ खेती गर्न चाहिँ पुग्ने भयो है। यहाँ डी श्रेणीको जग्गा सबैभन्दा कम उर्वरा शक्ति भएको जग्गा हो है। यहाँ चाहिँ चारवटा जग्गा रहेको छन् एबिसिडी गरी। यहाँ चाहिँ एबिसिडीमा सबभन्दा डी श्रेणीको जग्गाको चाहिँ सबैभन्दा कम उर्वरा अथवा उत्पादन हुने शक्ति भएको जग्गा हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुभयो। त्यसैले डी श्रेणीको जग्गाले सीमान्त भूमि अथवा मार्जिनल ल्यान्ड अथवा लगानहीन भूमि अथवा नो रेन्ट ल्यान्ड पनि भनिन्छ है। डी श्रेणीको जग्गालाई चाहिँ यहाँ चाहिँ सीमान्त भूमि अथवा मार्जिनल ल्यान्ड पनि भनिने रहेछ। त्यसै गरी लगानहीन भूमि अथवा नो रेन्ट ल्यान्ड पनि भनिने रहेछ। त्यो कुरा तपाईँले बुझ्नुहोला, पछि रेखाचित्र तालिकामा एकदमै धेरै काम लाग्छ यो कुराहरू। यस्तो भूमिको उब्जनी र उब्जनीको लागत बराबर हुन्छ। अब यहाँ अर्को नयाँ कुरा पनि आयो है। जुन हाम्रो डी ग्रेडको ल्यान्ड थियो नि, जसले चाहिँ हामीले चाहिँ सीमान्त भूमि अथवा लगानहीन भूमि भन्थ्यौँ नि, यस्तो भूमिको उब्जनी र उब्जनीको लागत चाहिँ बराबर हुने रहेछ। भन्न खोजेको चाहिँ कस्तो भने चाहिँ तपाईँको चाहिँ उब्जनीको लागत चाहिँ तपाईँको 100 रुपियाँ लागेको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 100 केजी उत्पादन हुने भयो क्या। लागत र तपाईँको चाहिँ उब्जनीको लागत र भूमिमा उब्जनी हुनेको लागत कति खर्च लाग्यो र त्यहाँ भूमिमा जति उत्पादन हुन्छ नि त्यो चाहिँ बराबर हुने रहेछ। तपाईँले त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सीमान्त भूमिले भन्दा बढी उब्जनी दिने भूमिलाई अधिसीमान्त भूमि भनिन्छ है। सीमान्त भूमिले भन्दा बढी उब्जनी दिने भूमिलाई चाहिँ अधिसीमान्त भूमि भनिँदैछ। भनेपछि तपाईँले आफै सोच्नुहोस् न, यहाँ चाहिँ चारवटा ग्रेडको ल्यान्ड छन् ए बी सी डी भनेर होइन। हामीले चाहिँ डी ग्रेडले चाहिँ हामीले अधिसीमान्त भूमि नै सीमान्त भूमि अथवा लगानहीन भूमि भन्ने भयो भने चाहिँ यहाँ चाहिँ सीमान्त भूमिले भन्दा बढी उब्जनी दिने भूमिलाई चाहिँ अधिसीमान्त भूमि भन्छन् भनेपछि चाहिँ इन्ट्रामार्जिनल ल्यान्ड भन्छन् भनेपछि चाहिँ हाम्रो एबिसी ल्यान्डले चाहिँ हामीले के भन्ने रहेछौँ, अधिसीमान्त भूमि अथवा इन्ट्रामार्जिनल ल्यान्ड भन्ने रहेछौँ है। फेरि पनि म रिपिट गर्न चाहेँ, यहाँ चाहिँ चारवटा ल्यान्ड छन् एबिसिडी भन्ने। डी भन्नेले चाहिँ हामीले लगानहीन भूमि अथवा सीमान्त भूमि भन्ने भयो। अनि अब तिनवटा ल्यान्ड त बच्यो नि त, डी भन्नेलाई हामीले सीमान्त भूमि अथवा लगानहीन भूमि भन्यो भने त तिनवटा ल्यान्ड बचे एबिसी। एबिसीले चाहिँ हामीले चाहिँ अधिसीमान्त भूमि अथवा इन्ट्रामार्जिनल ल्यान्ड भनेर चाहिँ भन्न सक्छौँ है। यहाँ चारवटै श्रेणीका जग्गामा उत्तिकै मात्रामा पुँजी र श्रमका एकै प्रयोग गरी उत्पादन गरिन्छ। यहाँ चाहिँ चारवटा श्रेणीका जुन किसिमका जग्गा हान्ने त्यहाँ चाहिँ उत्तिकै मात्रामा क्यापिटल चाहिँ एउटै हुने भयो। अनि यहाँ चाहिँ तपाईँको लेबर पनि एउटै हुने भयो कि। यहाँ चाहिँ चारवटा जग्गा खान, एमा चाहिँ बढी उत्पादन हुन्छ भने एमा बढी खर्च गर्ने, बीमा बढी उत्पादन हुन्छ भने बीमा खर्च गर्ने, सीमा बढी उत्पादन हुन्छ भने सीमा खर्च गर्ने भन्ने हुन्न कि। यहाँ चाहिँ चारवटै जग्गाले चाहिँ एकै किसिमले हेरेर चाहिँ एकै किसिमको त्यहाँ पुँजी लगाइन्छ, एकै किसिमको त्यहाँ चाहिँ श्रम लगाइन्छ। त्यो कुरा तपाईँले बुझ्नु पर्यो है। यो तपाईँले यो बुझिसक्नुभयो। अब चाहिँ हामी तालिका रेखाचित्रको माध्यमबाट चाहिँ सजिलै रूपमा बुझ्नेछौँ, कति पनि नआत्तिनुहोस् है। अब हामी तालिका हेरौँ। सुरुमा त रिकार्डोको लगान सिद्धान्तलाई तालिका रेखाचित्रमा देखाइएको छ। सुरुमा हामीले तालिका बुझ्नेछौँ है। तालिका बुझ्नभन्दा अगाडि चाहिँ लगानको चाहिँ एउटा फर्मुला रहेको छ, त्यो हल्का म तपाईँलाई बुझाउन चाहन्छु है। लगानको फर्मुला चाहिँ के हो भने चाहिँ रेन्ट भनेको चाहिँ intra marginal land minus marginal land हो। रेन्ट भनेको चाहिँ लगान भयो। अब इन्ट्रा मार्जिनल ल्यान्ड भनेको के हो, भर्खरै हामीले माथि छलफल गरिसकेका छौँ, जुन चाहिँ अधिसीमान्त भूमि हो। अधिसीमान्त भूमि चाहिँ एबिसीले चाहिँ हामीले अधिसीमान्त भूमि भन्छौँ। अनि त्यसै गरी चाहिँ मार्जिनल ल्यान्ड भनेको के हो, त्यो चाहिँ हाम्रो सीमान्त भूमि अथवा लगानहीन भूमि भनेर चाहिँ बुझ्न सक्छौँ है। डी ग्रेडलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ, लगानहीन भूमि अथवा सीमान्त भूमि भनेर चाहिँ भन्न सक्छौँ, जुन चाहिँ हामीले भर्खरै माथि पनि छलफल गरिसकेका छौँ है। रोक्नुहोस् एकैछिन, म एउटा पेन्सिल युज गर्न चाहेँ। तपाईँ लगानको फर्मुला बुझ्नु पर्यो। लगानको फर्मुला चाहिँ के हो भने चाहिँ लगान भनेको चाहिँ अधिसीमान्त भूमिबाट चाहिँ हामीले चाहिँ सीमान्त भूमिलाई चाहिँ घटायो भने चाहिँ हामीले लगान प्राप्त गर्न सक्छौँ। सीमान्त भूमिलाई चाहिँ हामीले चाहिँ लगानहीन भूमि पनि भन्न सक्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हाम्रो चाहिँ यो एबिसी जुन ए ल्यान्ड भयो, ए ग्रेडको ल्यान्ड भयो, बी को भयो अनि सी, यसले चाहिँ हामीले अधिसीमान्त भूमि भनेर भन्न सक्छौँ। अनि डीले चाहिँ हामीले के भनेर भन्न सक्छौँ, डीले चाहिँ हामीले लगानहीन भूमि अथवा सीमान्त भूमि भन्ने चाहिँ भन्न सक्छौँ, जुन चाहिँ भर्खरै हामीले माथि छलफल गरिसकेका छौँ है। यो कुरा तपाईँले बुझिसक्नुभयो होइन। अब हामीले यो लगान चाहिँ कसरी चाहिँ पत्ता लगाउन सक्छौँ भने चाहिँ सुरुमा चाहिँ जग्गा किसिम भइहाल्यो एबिसिडी, अनि हाम्रो विभिन्न श्रेणीको जग्गा उब्जनी मकै केजीमा छ जुन चाहिँ 40 30 20 10 भयो। उत्पादन लागत अर्थात् सीमान्त भूमिको उब्जनी जुन चाहिँ हामीले माथि छलफल गरेको थियौँ है, सीमान्त भूमिको उब्जनी र तपाईँको चाहिँ उत्पादन लागत चाहिँ बराबर हुन्छ, जुन चाहिँ डी ग्रेडको जुन हाम्रो यो यसको उब्जनी र यसको उत्पादन लागत चाहिँ बराबर हुन्छ है। भर्खरै हामीले जुन माथि पनि छलफल गरिसकेका थियौँ है। अब हामीले चाहिँ लगान चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ लगान भने intra marginal land minus marginal land. अब तिनवटा चाहिँ हाम्रो के भयो, यो चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भयो, यो चाहिँ मार्जिनल ल्यान्ड भयो है। इन्ट्रा मार्जिनल ल्यान्डको चाहिँ यता हेर्नुहोस् उत्पादन कति छ 40 छ है। अब हाम्रो इन्ट्रा मार्जिनल ल्यान्डलाई तपाईँले नेपालीमा के भन्न सक्नुहुन्छ, अधिसीमान्त भूमि हाम्रो 40 छ भने चाहिँ सीमान्त भूमि हाम्रो कति छ, यो सीमान्त भूमि त हाम्रो 10 हो नि त, यो 40बाट 10 घटाइदिनुहोस् कि यो 40बाट यो 10 घटाउनु भयो भने चाहिँ 40 माइनस 10 कति भयो 30। यसरी लगान प्राप्त गर्न सक्छौँ हामीले अथवा पत्ता लगाउन सक्छौँ है। त्यसै गरी अब बी पनि हाम्रो अधिसीमान्त भूमि हो, बी अधिसीमान्त भूमि हो भने चाहिँ हाम्रो सीमान्त भूमि कुन हो, फेरि यो 10 हो। अब बीको हाम्रो कति छ उत्पादन 30 छ, 30 माइनस 10 गर्दा हाम्रो कति भयो 20 भयो है। त्यसै गरी सी पनि हाम्रो अधिसीमान्त भूमि हो, सी अधिसीमान्त भूमि भने चाहिँ सीको चाहिँ उब्जनी अथवा उत्पादन कति छ 20 छ, 20। अनि डी चाहिँ हाम्रो के हो सीमान्त भूमि हो, यो चाहिँ हाम्रो अधिसीमान्त भूमि हो, यो चाहिँ सीमान्त भूमि हो। 20 माइनस 10 गर्दा चाहिँ कति भयो 10 भयो। अनि तपाईँले एउटा कुरा भर्खरै हामीले माथि पनि छलफल गरेका थियौँ, मैले रिपिट पनि गरिरहेको छु, तपाईँको चाहिँ डी ग्रेडको ल्यान्ड, डी किसिमको ल्यान्डको हाम्रो जुन चाहिँ मार्जिनल ल्यान्ड अथवा त्यसलाई चाहिँ हामीले चाहिँ लगानहीन भूमि अथवा सीमान्त भूमि भन्छौँ नि, त्यसको चाहिँ उब्जनी र त्यसको चाहिँ लागत बराबर हुन्छ भने हामीले भनिसकेका थियौँ नि। यो चाहिँ त्यसको उब्जनी भयो, यो चाहिँ त्यसको लागत भयो के। त्यसैले 10 माइनस 10 गर्दा चाहिँ हाम्रो कति भयो 0 भयो है। कुरा तपाईँ क्लियर हुनुभयो नि। I hope तपाईँ टेबल पनि मजाले बुझिसक्नुभयो। अब टेबल बुझिसकेपछि अथवा तालिका बुझिसकेपछि अब चाहिँ हामी रेखाचित्रको माध्यमबाट चाहिँ बुझ्नेछौँ है। रेखाचित्र खासै गाह्रो छैन, तपाईँले तालिका बुझ्नुभयो भने चाहिँ यो सिद्धान्त नै गाह्रो छैन कि वास्तवमा भन्नुपर्दा। हल्का सानो बनाउन चाहेँ मैले। अब हामीले चाहिँ रेखाचित्र चाहिँ यो तालिकाको माध्यमबाट चाहिँ बनाउने हो। जस्तै हाम्रो यता चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ जग्गाको श्रेणी राख्यो एबिसिडी भन्ने, त्यसै गरी हाम्रो वाइ एक्सिसमा चाहिँ हाम्रो चाहिँ मकैको उब्जनी अथवा उत्पादन राख्यो जुन चाहिँ केजीमा रहेको छ 10 20 30 40 भन्ने है। यो जुन हामीले माथि वाइ एक्सिसमा राख्यौँ अनि जुन हाम्रो एक जग्गाको श्रेणी अथवा किसिम थियो नि त्यसलाई चाहिँ हामीले चाहिँ एक्स एक्सिसमा राख्यौँ है। अनि हाम्रो एबिसीले चाहिँ हामीले के भन्छौँ अधिसीमान्त भूमि अथवा इन्ट्रामार्जिनल ल्यान्ड भन्छौँ, जहाँबाट चाहिँ हामीले चाहिँ लगान प्राप्त गर्न सक्छौँ अथवा रेन्ट प्राप्त गर्न सक्छौँ है। अनि हाम्रो यो डीलाई चाहिँ के भन्छौँ हामीले सीमान्त भूमि अथवा लगानहीन भूमि भन्छौँ, जहाँबाट चाहिँ लगान अथवा रेन्ट चाहिँ प्राप्त हुने। जुन चाहिँ यहाँ रङ्गाएको भाग छ नि, यो रङ्गाएको भागबाट चाहिँ हाम्रो चाहिँ लगान प्राप्त हुने भयो एबिसी ग्रेड ल्यान्डबाट। अनि हाम्रो जुन नरङ्गाएको भाग छ नि, यो नरङ्गाएकोबाट चाहिँ यहाँ चाहिँ उत्पादन लागत र तपाईँको उब्जनी जति उत्पादन जति हुन्छ त्यसको चाहिँ उत्पादन लागत जति लाग्छ त्यहाँबाट उत्पादन जति हुन्छ जग्गाबाट त्यो चाहिँ बराबर हुने भएकाले यहाँ चाहिँ लगान चाहिँ प्राप्त हुने भएन है। बुझ्नुभयो नि, डी ग्रेडको ल्यान्डबाट लगान किन प्राप्त हुन्न भनेपछि चाहिँ त्यसको चाहिँ त्यहाँ उत्पादन जति हुन्छ त्यसको लागत पनि बराबर हुन्छ, त्यसैले चाहिँ प्राप्त हुन्न भन्ने चाहिँ तपाईँले चाहिँ जवाब दिन चाहिँ सक्नुपर्छ है। I hope तपाईँ रेखाचित्र पनि बुझिसक्नुभयो होइन। अब रेखाचित्र बुझिसकेपछि चाहिँ यसलाई कसरी व्याख्या गर्ने सिम्पल छ है। अब यसलाई हामीले व्याख्या गरेर पनि हेरिहालौँ, हल्का ठुलो बनाउन चाहे है। रेखाचित्रमा एक्स अक्षमा जग्गाको श्रेणी र वाइ अक्षमा मकैको उत्पादन केजीमा देखाइएको छ है। हाम्रो यो एक्स अक्षमा चाहिँ अथवा एक्स एक्सिसमा चाहिँ जग्गाको श्रेणी देखाइएको छ, अनि यो वाइ अक्ष अथवा वाइ एक्सिसमा चाहिँ हाम्रो चाहिँ मकैको उत्पादन अथवा त्यो चाहिँ केजीमा देखाइएको छ भन्न खोजिएको छ सिम्पल रूपमा। यहाँ ए बी र सी श्रेणीका जग्गाले प्राप्त गर्ने लगानलाई रेखाचित्रमा विभिन्न किसिमले छाया पारी देखाइएको छ है। हाम्रो जुन एबिसीले जुन चाहिँ लगान प्राप्त गर्छ नि, यो चाहिँ हाम्रो चाहिँ रेखाचित्रमा चाहिँ विभिन्न छाया पारी अथवा रङ्गाएर चाहिँ देखाइएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। रेखाचित्र अनुसार हल्का सानो बनाउन चाहेँ मैले। रेखाचित्र अनुसार ए बी र सी श्रेणीका जग्गाबाट क्रमशः 30 केजी, 20 केजी र 10 केजी मकै लगानको रूपमा प्राप्त भएको छ। रेखाचित्रमा चाहिँ हाम्रो चाहिँ ए बी र सी श्रेणीको जग्गामा चाहिँ क्रमशः 30 केजी, 20 केजी र 10 केजी चाहिँ मकै चाहिँ लगानको रूपमा चाहिँ प्राप्त भएको छ। यहाँ डी श्रेणीको जग्गाबाट भएको मकैको उब्जनीले यसको उत्पादन लागत मात्र उठ्छ। यहाँ हाम्रो जुन डी श्रेणीको जग्गाबाट चाहिँ मकैको उत्पादन भएको छ नि, यसले चाहिँ यहाँ चाहिँ लागत मात्र उठ्ने भयो। जति लागत लागेको थियो नि त्यो चाहिँ त्यो लगानबाट जो प्राप्त भएको थियो नि त्यसको चाहिँ लागत चाहिँ बराबर हुने भयो। फेरि पनि म रिपिट गर्न चाहे, यहाँ डी श्रेणीको जग्गाबाट भएको मकैको उब्जनीले चाहिँ यसको उत्पादन लागत मात्र उठ्छ, जुन चाहिँ हामीले त्यत्रो बेरमा छलफल गरिसकेका छौँ। त्यसैले डी श्रेणीको जग्गालाई सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ है।
त्यसैले हामीले चाहिँ डी श्रेणीको जग्गालाई चाहिँ सीमान्त भूमि अथवा लगानहीन भूमि भनेर चाहिँ भन्न सक्ने रहेछौँ है। अब चाहिँ हामी रिकार्डोको लगान सिद्धान्तका आलोचनाको बारेमा चाहिँ छलफल गर्नेछौँ है। यत्रो बेर चाहिँ हामी माथि रिकार्डोको लगान सिद्धान्तको बारेमा चाहिँ छलफल गरिसकेका छौँ। अब चाहिँ हामी रिकार्डोको लगान सिद्धान्तका आलोचना अथवा criticism of Ricardian theory of रेन्टको बारेमा चाहिँ बुझ्नेछौँ। आलोचना भने चाहिँ सामान्य रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ माथि रिकार्डोले जुन मान्यताहरू राखेका थिए नि त्यो मान्यता चाहिँ सही छ कि गलत छ भनेर चाहिँ विभिन्न किसिमको अर्थशास्त्रीहरूले चाहिँ आलोचना गर्न त पाए नि, रिकार्डोले भनेका कुरा मात्रै सही हुन्छ भन्ने त हुन्न हो। त्यही कुरालाई चाहिँ गलत मान्यता ठहराउनको लागि रिकार्डोले भनेको यो कुरा चाहिँ यस्तो छ है, यो कुरा चाहिँ यस्तो छ है भनेर चाहिँ विभिन्न अर्थशास्त्रीहरूले चाहिँ आलोचना गर्नुभएको छ। सो रिकार्डोको लगान सिद्धान्तको आलोचनाको चाहिँ अब हामी चाहिँ विस्तृत रूपमा चाहिँ छलफल चाहिँ गर्नेछौँ है। रिकार्डोको लगान सिद्धान्तका मुख्य आलोचना निम्नलिखित छन् है। नम्बर 1 मा हेर्दा चाहिँ भूमिको मौलिक र अविनाश शक्ति हुँदैन। अब रिकार्डोले के भनेका छन्, भूमिको चाहिँ मौलिक र अविनाश शक्ति चाहिँ हुन्छ भनेका छन्, तर विभिन्न आलोचकहरूका अनुसार चाहिँ भूमिको मौलिक र अविनाश शक्ति हुँदैन अथवा no original and indestructible power of the soil है। आलोचकहरूका अनुसार भूमिको उर्वरा शक्ति मौलिक नभएर मानव निर्मित हुन्छ। उदाहरणका लागि बाँझो र रुखो जग्गालाई खनजोत गरी मलखाद र सिँचाइद्वारा उर्वर बनाउन सकिन्छ। त्यस्तै उर्वरा शक्ति अविनाश नभई नाशवान हुन्छ। कुनै एक टुक्रा जमिनमा निरन्तर र गहन रूपमा खेती गर्दा यसको उर्वरा शक्ति कम हुँदै जान्छ। बाढी, पहिरो, खडेरी आदिको कारणले पनि भूमिको उर्वरा शक्ति कम हुँदै जान्छ है। अब यहाँ चाहिँ रिकार्डोले चाहिँ के भन्नुभएको थियो भने चाहिँ भूमिको मौलिक र अविनाश शक्ति हुन्छ भन्नुभएको थियो, तर चाहिँ आलोचकहरूका अनुसार चाहिँ भूमिको मौलिक र अविनाश शक्ति चाहिँ हुँदैन भने। कुनै आलोचकहरूले चाहिँ यो यस्तो हुँदैन भनेर कसैले क्रिटिसाइज अथवा आलोचना गर्छ भने चाहिँ त्यति बेला त्योसँग चाहिँ प्रपर एन्सर अथवा रिजन चाहिँ हुनुपर्छ है। जस्तै कस्तो भन्न खोज्यो भने चाहिँ मैले भनिरहेको कुरा चाहिँ तपाईँले चाहिँ ठिक लाग्दैन भने चाहिँ तपाईँले मलाई आलोचना गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ किन आलोचना गर्नुभएको भने चाहिँ तपाईँसँग चाहिँ एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ। त्यत्तिकै हावातालमा ओहो तपाईँले पढाएको त राम्रै छैन भनेर तपाईँले आलोचना गर्नुभयो, तर कहाँनिर राम्रो छैन भने तपाईँले कमजोरी भेटाउनु भयो भने चाहिँ बल्ल ओहो त्यो कमजोरीबाट चाहिँ मैले सुधार्ने हो नि, हो त्यो चाहिँ हुनुपर्छ। तपाईँले त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो होइन। अब ब्याक टु the टपिकमा आऊँ होइन। टपिक अनुसार चाहिँ के भनेका छन् विभिन्न आलोचकहरूले चाहिँ किन भूमिको अविनाश शक्ति अथवा मौलिक हुँदैन भनेर चाहिँ यहाँ चाहिँ रिजन चाहिँ दिएका छन् कि किनभने चाहिँ भूमिको उर्वरा शक्ति मौलिक नभएर मानव निर्मित हुन्छ अरे। उदाहरणका लागि बाँझो र रुखो जग्गाले चाहिँ खनजोत गरी मलखाद र सिँचाइद्वारा उर्वर बनाउन सकिन्छ। बाँझो र रुखो जग्गाले चाहिँ खनजोत गरेर मलखाद गरेर अथवा सिँचाइ गरेर चाहिँ त्यसले चाहिँ उर्वरा अथवा बढी उब्जनी अथवा उत्पादन गराउन चाहिँ सकिने रहेछ। त्यस्तै उर्वरा शक्ति अविनाश नभई नाशवान हुन्छ। जस्तै यहाँ चाहिँ उर्वरा शक्ति अविनाश कहिले पनि नाश नहुने भनेका छन् रिकार्डोले, तर चाहिँ आलोचकहरूका अनुसार चाहिँ उर्वरा शक्ति चाहिँ अविनाश नभई चाहिँ नाशवान हुन्छ। किनभने चाहिँ कुनै एक टुक्रा जमिनमा निरन्तर र गहन रूपमा खेती गर्दा यसको उर्वरा शक्ति कम हुँदै जान्छ। यहाँ चाहिँ कुनै एउटा जमिनमा चाहिँ निरन्तर र गहन रूपमा चाहिँ खेती गरिराखेपछि त्यसको उर्वरा शक्ति चाहिँ कम अथवा उत्पादन हुने शक्ति चाहिँ कम हुने रहेछ। बाढी, पहिरो, खडेरी आदिको कारणले पनि भूमिको उर्वरा शक्ति कम हुँदै जान्छ। बुझ्नुभयो नि? जस्तै अब तपाईँले कुनै एउटा खेतमा चाहिँ उत्पादन गरिरहनु भएको छ, त्यहाँ चाहिँ बाढी पहिरो आयो, त्यहाँ चाहिँ गिट्टी बालुवा के के आयो भने चाहिँ त्यहाँ त्यसको उत्पादन शक्ति त अलिक कम हुने भयो नि। हो, एउटा प्रपर रिजनका साथ चाहिँ यसरी चाहिँ क्रिटिसाइज चाहिँ गर्न सकिन्छ, आलोचना चाहिँ गर्न सकिन्छ। सो नम्बर 1 पोइन्ट चाहिँ हामी क्लियर भइसक्यो है। अब नम्बर 2 मा जाँदा चाहिँ नम्बर 2 मा चाहिँ भूमिको एकल प्रयोग हुँदैन, no single use of land. अब रिकार्डोले चाहिँ के भनेका छन् भने चाहिँ माथि मान्यतामा चाहिँ भूमिको चाहिँ अल्टरनेटिभ युज चाहिँ हुँदैन, भूमिको चाहिँ एउटा मात्रै प्रयोग हुन्छ। भूमिमा चाहिँ तपाईँ चाहिँ मकै उत्पादन गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ मकै मात्र उत्पादन गर्न सकिन्छ, अरू केही सकिन्न भनेर चाहिँ रिकार्डोले भनेका छन् है। तर विभिन्न आलोचकहरूका अनुसार चाहिँ भूमिको चाहिँ एकल प्रयोग हुँदैन है, no single use of land है। रिकार्डोले आफ्नो सिद्धान्तमा भूमिलाई एउटा मात्र बाली मकै लगाउन प्रयोग गरेका छन्। तसर्थ उनका अनुसार भूमिको अर्को उत्तम वैकल्पिक प्रयोग हुँदैन। आलोचकहरूका अनुसार वास्तविक जीवनमा भूमिको विभिन्न वैकल्पिक प्रयोगहरू हुन्छन्। एक टुक्रा जमिनलाई एउटा बाली लगाउन मात्र प्रयोग नगरेर अन्य बालीहरू लगाउन पनि प्रयोग गर्न सकिन्छ। तसर्थ भूमिको वैकल्पिक प्रयोग हुन्छ है। तपाईँले सामान्य रूपमा बुझ्नुभयो है, भूमिको वैकल्पिक प्रयोग चाहिँ मकै मात्र लगाउन चाहिँ प्रयोग नगरेर चाहिँ अर्को कुनै जस्तै मकैको ठाउँमा गहुँ लगाउन प्रयोग गर्न सकियो, त्यसै गरी धान लगाउन प्रयोग गर्न सकियो। यहाँ चाहिँ तपाईँले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ सिम्पल रूपमा नेपालीमा लेखेको छ, यहाँ तपाईँले एकपल्ट पढ्नुभयो भने बुझ्नु भइहाल्छ। भूमिको चाहिँ एकल प्रयोग चाहिँ हुँदैन, यहाँ चाहिँ भूमिको चाहिँ वैकल्पिक प्रयोग चाहिँ गर्न सकिन्छ। तर रिकार्डोले चाहिँ मकै मात्र उत्पादन गर्न सकिन्छ त्यस्तो भनेका छन्, त्यो चाहिँ गलत मान्यता हो है। तपाईँले चाहिँ त्यसलाई चाहिँ यसरी क्रिटिसाइज गर्न सक्नुहुन्छ र विभिन्न आलोचकहरूले चाहिँ यही अनुसार चाहिँ क्रिटिसाइज चाहिँ गर्नुभएको छ है। नम्बर 2 पोइन्ट पनि I hope तपाईँ क्लियर हुनु भइसक्यो। नम्बर 3 मा हेर्दा चाहिँ लगानहीन भूमिको गलत मान्यता, wrong assumption of no rent land. अब रिकार्डोले चाहिँ के भनेका छन् भने चाहिँ त्यहाँ चाहिँ नो रेन्ट ल्यान्ड अथवा त्यहाँ चाहिँ लगानहीन भूमि हुन्छ भनेका छन्, अथवा त्यसलाई चाहिँ सीमान्त भूमि पनि भनेका छन्, जुन चाहिँ हामीले माथि रिकार्डोको लगान सिद्धान्तमा छलफल गरिसकेका छौँ। तर वास्तविकमा चाहिँ त्यस्तो हुन्न, कसरी हुन्न अब त्यो कुरा हामी बुझौँ। रिकार्डोले लगान प्राप्त नहुने भूमि पनि उपलब्ध हुन्छ भन्ने मान्यता राखेका छन्। यस्तो भूमिलाई उनले लगानहीन भूमि भनेका छन्। आलोचकहरूका अनुसार भूमिको पूर्तिको तुलनामा माग अत्याधिक हुने भएकोले वास्तविक जीवनमा लगान बिनाको भूमि नै हुँदैन है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ आलोचकहरूका अनुसार चाहिँ भूमिको पूर्तिको तुलनामा चाहिँ भूमिको सप्लाईको तुलनामा चाहिँ माग चाहिँ अत्याधिक, डिमान्ड चाहिँ एकदमै धेरै हुने भएकोले चाहिँ वास्तविक जीवनमा चाहिँ लगानहीन भूमि नै हुँदैन है। यो चाहिँ रियल वर्ल्डमा चाहिँ वास्तविक जीवनमा चाहिँ लगानहीन भूमि नै नहुने भएर रहेछ के, बुझ्नुभयो नि। यसका अतिरिक्त एउटा प्रयोजनका लागि लगानहीन भनिएको कुनै एक टुक्रा भूमि अर्को प्रयोजनका लागि अधिसीमान्त भूमि अथवा इन्ट्रामार्जिनल ल्यान्ड हुन सक्छ। तसर्थ रिकार्डोको लगानहीन भूमिको मान्यता गलत छ। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ जस्तै त्यहाँ चाहिँ कुनै एउटा भूमिमा चाहिँ त्यहाँ चाहिँ मकै उत्पादन हुन्न भने त्यसले चाहिँ लगानहीन भूमि भनेर त्यहाँ छाडियो भने चाहिँ त्यही ठाउँमा चाहिँ फेरि गहुँ उत्पादन हुन सक्यो, त्यही भूमि चाहिँ अधिसीमान्त भूमि अथवा इन्ट्रामार्जिनल ल्यान्ड चाहिँ हुन सक्यो। तसर्थ रिकार्डोको लगानहीन भूमिको मान्यता चाहिँ गलत छ भनेर चाहिँ विभिन्न आलोचकहरूले चाहिँ यसरी चाहिँ आलोचना चाहिँ गरेका छन् है। तपाईँ चाहिँ पोइन्ट नम्बर 3 पनि क्लियर हुनु भइसक्यो नि। अब पोइन्ट नम्बर 4 मा हेर्दा चाहिँ पूर्ण प्रतिस्पर्धाको गलत मान्यता, wrong assumption of perfect competition है। रिकार्डोले चाहिँ के भनेका छन् भने चाहिँ पूर्ण प्रतिस्पर्धा चाहिँ बजारमा विद्यमान छ भनेका छन्। रिकार्डोको लगान सिद्धान्त व्याख्या गर्दा त्यो चाहिँ गलत मान्यता भनेका छन् है विभिन्न आलोचकहरूले। अब किन भनेका छन्, कसरी भनेका छन् यता हेर्नु है। रिकार्डोको लगान सिद्धान्तले बजारमा पूर्ण प्रतिस्पर्धाको अवस्था विद्यमान हुने मान्यता राखेको छ, तर वास्तविक जीवनमा पाइने बजार अपूर्ण प्रतिस्पर्धाको हुन्छ है। अब रिकार्डोले चाहिँ त्यहाँ चाहिँ लगान सिद्धान्तमा चाहिँ पूर्ण प्रतिस्पर्धा हुन्छ बजार भनेका छन्, तर वास्तविक जीवनमा चाहिँ पूर्ण प्रतिस्पर्धा बजार नै छैन कि। वास्तविक जीवनमा हाम्रो जुन बजारहरू रहेका छन् नि तिनी चाहिँ सब अपूर्ण प्रतिस्पर्धाका बजार हुन् है। त्यसैले यो जुन रिकार्डोले राखेको जुन मान्यता छ नि त्यो चाहिँ गलत छ, wrong assumption of competitions, perfect competitions, यो चाहिँ पूर्ण प्रतिस्पर्धाको चाहिँ मान्यता चाहिँ गलत छ भन्ने तपाईँले बुझ्न सक्नुभयो। पोइन्ट नम्बर 4 पनि I hope तपाईँ क्लियर हुनु भइसक्यो है। अब पोइन्ट नम्बर 5 मा हेर्दा चाहिँ उत्पादनका सम्पूर्ण साधनबाट लगान प्राप्त हुन्छ, all factors of production on rent. रिकार्डोले उत्पादनको साधन भूमिबाट मात्र लगान प्राप्त हुन्छ भन्ने मान्यता राखेका छन्। आधुनिक अर्थशास्त्रीहरूका अनुसार उत्पादनका सम्पूर्ण साधनहरूबाट लगान प्राप्त हुन्छ है। रिकार्डोले चाहिँ के भनेका छन् भने चाहिँ लगान अथवा रेन्ट चाहिँ ल्यान्ड अथवा भूमिबाट मात्र प्राप्त हुन्छ भनेका छन्, तर आधुनिक अर्थशास्त्रीहरूका अनुसार चाहिँ उत्पादनको सम्पूर्ण साधनहरूबाट चाहिँ लगान अथवा रेन्ट चाहिँ प्राप्त चाहिँ हुन्छ है। जस्तै अब तपाईँ आफै सोचेर पनि हेर्नुहोस् एकपटक, ल्यान्डबाट मात्र रेन्ट प्राप्त हुन्छ र हुन्न नि, कुनै सटर भाडामा दिनुभयो रेन्ट प्राप्त भयो, कुनै मेसिन भाडामा दिनुभयो रेन्ट प्राप्त भयो। जस्तै तपाईँले उत्पादन गर्दा जति पनि साधन हुन्छ नि त्यो अरू कुराबाट पनि रेन्ट चाहिँ प्राप्त हुन्छ अथवा लगान चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ क्या। I hope तपाईँ क्लियर हुनु भइसक्यो। अब इक्जाममा चाहिँ कसरी प्रश्न सोध्छ त्यसको बारेमा बुझौँ है त थोरै है। जस्तै हामीले सुरुमा त 5 अङ्कमा चाहिँ कसरी प्रश्न सोध्छ त्यसको बारेमा बुझिहालौँ। Explain the Ricardian theory of rent with the help of a diagram अथवा रिकार्डोको लगान सिद्धान्त रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस् भनेर चाहिँ हामीले 5 अङ्कको यसरी सोध्यो भने इक्जाममा प्रश्न, जुन चाहिँ हामीले आलोचनाभन्दा माथि जति पनि छलफल गऱ्यौँ रेखाचित्र बनाएर व्याख्या गर्दासम्मको त्यो चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्यो, आलोचना चाहिँ लेख्नु परेन है। त्यसरी तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ 5मा 5 अथवा 5मा 4.5 चाहिँ सजिलै अङ्क प्राप्त गर्न सक्नुहुन्छ। 5 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ त्यो तपाईँ क्लियर हुनु भइसक्यो। अब 8 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा बुझिहालौँ। Explain critically the Ricardian theory of rent भनेर चाहिँ हामीले 8 अङ्कमा सोध्न सक्यो, अथवा रिकार्डोको लगान सिद्धान्त आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेर चाहिँ इक्जाममा 8 अङ्कको आयो भने चाहिँ यति बेर हामीले जुन माथि छलफल गऱ्यौँ, सुरुमा हामीले रिकार्डोको लगान सिद्धान्तको बारेमा छलफल गऱ्यौँ, तालिका बनायौँ, रेखाचित्र बनायौँ, त्यसै गरी हामीले आलोचनाको बारेमा पनि छलफल गऱ्यौँ। 8 अङ्कमा सोध्यो भने चाहिँ तपाईँले माथि रिकार्डोको लगान सिद्धान्तको बारेमा पनि लेख्नु पर्यो, आलोचनाको बारेमा पनि लेख्नु भयो भने चाहिँ 8मा 8 अथवा 8मा 7.5 चाहिँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ है। अनि हजुरहरूको बुकमा चाहिँ यो रिकार्डोको जुन लगान सिद्धान्त छ नि त्यसलाई चाहिँ दुईवटा भागमा चाहिँ त्यहाँ विभाजन गरेर चाहिँ व्याख्या गरेको छ है। त्यहाँनिर पनि विद्यार्थीहरू चाहिँ धेरै कन्फ्युजन भएको चाहिँ पाइन्छ, तर इक्जाममा चाहिँ तपाईँले त्यसरी चाहिँ प्रश्न सोध्दैन, तपाईँ ढुक्क हुनु है। जस्तै इक्जाममा चाहिँ तपाईँलाई explain the Ricardian theory of rent भन्छ, त्यहाँ चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गरेर चाहिँ बुकमा चाहिँ त्यहाँ चाहिँ तपाईँको बुकमा राखिदिएको छ होइन। तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही एउटा मात्र एक्सप्लेन गर्ने। तपाईँले जस्तै इक्जाममा चाहिँ कसरी प्रश्न सोध्दिनँ भने चाहिँ explain how rent is determined under extensive cultivation of the Ricardian theory of rent अथवा रिकार्डोको लगान सिद्धान्तको विस्तृत खेती अन्तर्गत लगान कसरी निर्धारण हुन्छ व्याख्या गर्नुहोस्, अथवा describe how rent is determined under intensive cultivation of Ricardian theory of rent अथवा रिकार्डोको लगान सिद्धान्त गहन खेती अन्तर्गत लगान कसरी निर्धारण हुन्छ वर्णन गर्नु। जस्तै पेन्सिल युज गर्न चाहे, जस्तै तपाईँले चाहिँ इक्जाममा चाहिँ विस्तृत खेती अन्तर्गत भनेर अथवा त्यसै गरी गहन खेती अन्तर्गत भनेर चाहिँ प्रश्न चाहिँ सोध्दैन। यो कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोला। इक्जाममा चाहिँ प्रश्न कसरी सोध्छ भने चाहिँ रिकार्डोको लगानी सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ सोध्छ। तपाईँले यदि विस्तृत खेती अन्तर्गत पढ्नु भएको छ भने चाहिँ त्यही व्याख्या गर्नु पर्यो। गहन खेती अन्तर्गत पढ्नु भएको छ भने त्यो जुन व्याख्या गर्दा पनि त्यहाँ चाहिँ फरक चाहिँ पर्दैन, तपाईँले सजिलै नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। तपाईँको बुकमा चाहिँ विस्तृत खेती अन्तर्गत, गहन खेती अन्तर्गत भनेर चाहिँ राखिदिएको छ। जुन चाहिँ मैले यत्रो बेर माथि छलफल गरेँ त्यो लेख्नुभयो भने चाहिँ सजिलै इक्जाममा तपाईँले अङ्क प्राप्त पनि गर्न सक्नुहुन्छ। I hope आजको भिडियो चाहिँ तपाईँले चाहिँ मन पर्यो होला हैन। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। आगामी आउने दिनहरूमा तपाईँ सामु चाहिँ अब हामी कन्टिन्यू रूपमा चाहिँ भिडियो लिएर आउने छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।